काममा धमाधम हुनुहुँदो रहेछ, चिसो बाँड्दै हुनुहुन्छ, गर्मी बढ्यो, तपाईँहरूको क्षेत्रमा सडक पनि बनिँदो रहेछ, संयोगले म पनि आइपुगेको छु।
हजुर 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 हजुर, धन्यवाद।
निर्वाचन पनि नजिकै हो, तपाईँहरू सुनसरी एकै मतदाता हुनुहुन्छ, के सोच्दै हुन्छ नि यसपटक
हजुर हजुर। यसपटक त हामी त माटै हो।
माटोमा?
हजुर।
किन यति धेरै माटोप्रति माया बढेर आयो तपाईँहरूमा, श्रम संस्कृति पार्टीप्रति विशेष?
उहाँको काम देखेर होइन, इमान्दारिता देखेर, बिना भ्रष्टाचार अहिलेसम्म काम गर्नुभएको देखेर चाहिँ हामीलाई अब चाहिँ माटोले नै केही गर्ने रहेछ, हाम्रो देश बनाउने रहेछ जस्तो लाग्यो।
अह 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 अह
त्यही भएर।
ए, तपाईँले यसपटकसम्म मतदान गर्नुभएको कति पटक भयो?
म त धेरै भएको छैन, 2-3 भयो।
2-3 पटक भयो। यसपटक चाहिँ मत परिवर्तन गर्दै हुनुहुन्छ।
हजुर।
श्रम संस्कृति पार्टीलाई नै यति धेरै भरोसा, यति धेरै विश्वास गर्नुपर्ने के कारणहरू बताइदिनुहोस् न।
अब कारण त धेरै नै छ, तर अब उहाँले अब त्यत्रो खानेपानीमा, अब धरानमा त खानेपानीको धेरै अभाव थियो नि त।
हजुर हजुर।
अब त्यो अभावलाई श्रमदानबाटै त्यत्रो त्यत्रो दुःख गरेर होइन, सबैसँग सहयोग मागेर हुन्छ कि उहाँ आफै खटेर हुन्छ कि स्थानीयवासीहरूसँग श्रमदान जाउँ भनेर हुन्छ कि जे गरेर भए पनि त्यो कुरालाई हल गर्नुभयो नि त। पानी ल्याएर खुवाउनु भयो हामीलाई। अनि त्यहाँदेखि अब त्यस्तो त्यो जङ्गल जस्तो ठाउँमा जस्तै अब अहिले बनिएको छ नि पार्क, श्रम संस्कृति पार्क बनिएको छ नि, त्यो पार्कमा अब के थियो र त्यहाँनिर एउटा जङ्गल खोलाको छेउमा त्यति राम्रो पर्यटकीयमय ठाउँ बनाइदिनु भएको छ होइन।
हजुर हजुर।
अनि अहिलेसम्म अब यस्तो भ्रष्टाचार गर्नुभयो अरे भनेको सुनेको छैन र उहाँले गर्नुभएको छैन पनि भन्ने आशाको साथ होइन भन्छौँ हामी होइन। त्यति राम्रो उहाँले काम गरिदिनु भएको छ, त्यही भएर चाहिँ माटै हो हामी।
माटोमा भोट भनी पनि हाल्नुभयो तपाईँले।
हजुर। म त अब आफ्नो स्वतन्त्र भोट भनेको त आफ्नो स्वतन्त्रता मेरो निजी अधिकार हो होइन।
हजुर, तपाईँको निजी अधिकार हो।
अनि त्यही भएर म चाहिँ माटै माटै भन्छु।
अब श्रम संस्कृति पार्टीले यदि अत्यधिक धेरै मत लिएर चाहिँ सरकार बनायो भने, सरकारमा पुग्यो भने चाहिँ उहाँबाट देश समृद्ध हुन्छ भन्ने आशा कति छ तपाईँमा?
एकदम 100% छ ममा त।
तपाईँहरू त हेर्दाखेरि युवा पनि हुनुहुन्छ, जेनजी पुस्ताकै जस्तो देखिनुहुन्छ।
हजुर हजुर, अलिक नागेको छु।
जेनजी अलिकति नाग्नु होला धेरैमा, तर तपाईँहरू जेनजी नै हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ त तपाईँ जस्तो धेरैजना आम सचेत विद्यार्थीहरू, नागरिकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ मतदानको विषयमा, विशेष गरेर चुनावको विषयमा?
उहाँहरूलाई चाहिँ म के भन्छु भने हामीले पुरानो पार्टीको मान्छेहरू धेरै हेऱ्यौँ, पुरानो पार्टीलाई धेरै विश्वास गऱ्यौँ होइन। आजसम्म अब हाम्रो बाजे बोजूदेखि लिएर आमा बुवादेखि लिएर उहाँहरूले भोट हाल्दै आउनुभयो होइन। भोट हाल्दै धेरै अब धेरै वर्ष भइसक्यो उहाँहरूले राजनीति गर्दै आउनुभएको र पनि खोइ के भयो त, केही भएन। नेपालीहरू विदेश नगई खान पाउने स्थिति छैन अहिले होइन। धेरै नै गाह्रो भयो हामीलाई। अब चाहिँ हामी सबैजना एकजुट भएर एकचोटि माटोमा विश्वास गरेर माटोलाई उठाऊँ न त, के हुँदो रहेछ। उहाँले गर्न सक्ने काम त अब गर्नु नै हुन्छ। साथसाथै उहाँले मात्रै गरेर हुँदैन नि त, हामी सबैजना जनताले उहाँलाई विश्वास गरेर साथ दियौँ भने त हुने हो नि।
तपाईँ त यहाँ स्वयं श्रमदानै गरिराख्नु भएको छ।
हजुर हजुर, श्रमदानै गरिरहेको छु। हामी त पहिले पनि श्रम हर्क साम्पाङजीले पाइप तान्दा श्रमदानमा गयौँ होइन। अनि पानीको ट्याङ्की बनाउँदा श्रमदानमा गयौँ। त्यही भएर चाहिँ उहाँले गरेको काम हेरेरै मलाई चाहिँ उहाँप्रति धेरै विश्वास लाग्यो।
के भन्नुहुन्छ त तपाईँ जस्तो अन्य युवाहरूलाई चाहिँ यो चुनावको विषयमा, निर्वाचनको विषयमा?
सबैजनाले हामी जस्तो युवाहरूले चाहिँ अब सबैजनाले उहाँलाई विश्वास गरेर भोट हालौँ। अब पुरानो पार्टीको मान्छेहरूलाई होइन, नयाँ पार्टीबाट जोस जागर गरेर उठौँ, अब गर्नुपर्ने हामी जस्तै युवाहरूले नै हो भन्न चाहन्छु।
ए, तपाईँको वरिपरि बस्नुहुने आम महानुभावहरूले, छिमेकीले चाहिँ के भन्नुहुन्छ चुनावको विषयमा?
अहिले त छिमेकीहरूले पनि सबैजनाले माटो नै भनिरहनु भएको छ, माटोलाई जिताउनुपर्छ, माटोलाई भोट दिनुपर्छ भनिरहनु भएको छ। मलाई एकदम खुसी लाग्छ त्यो सुनेर।
ए, सुनसरी एक पूर्ण रूपमा माटोमय भयो, श्रम संस्कृति पार्टीले जित्ने भयो, जित्ने देख्नुहुन्छ।
हजुर। जित्ने देखिन्छ एकपल्ट धरानबाट चाहिँ।
ए ल, जाँदा जाँदै हजुरको नाम पनि भनिदिनु होला हजुर।
मेरो नाम उषा काफ्ले, धरान 4 खैरिनटार।
धरान 4 खैरेनी 4। नमस्कार हजुर। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम।
पसिना हुनुहुन्छ, काममा हुनुहुन्छ कि क्या हो?
होइन नि, अहिले आउँदा गर्मी भएको हो, ठिकै छ।
ए, अब निर्वाचन नजिकै हो, चुनाव लाग्यो, तपाईँहरूले त अत्यन्तै धेरै मतदान गर्दै आउनु भएको छ यो उमेरसम्म।
हजुर हजुर हजुर
अब सुनसरी एक पनि चर्चाकै विषय छ, के छ यसपटक मत कता लगाउँ जस्तो लागिरहेछ, भोट कसलाई दिउँ जस्तो लागिरहेछ, के छ हजुर?
हजुर। अहिले चुनाव त थुप्रै नै लगाइयो, भोट त लगाइयो होइन। लगाएको पार्टीहरूले कोही गरे कि गरेनन् आँखाले देखेको छैन।
ए
तर यो पालि चाहिँ अब नयाँलाई हाल्ने हो, नयाँलाई
ए नयाँलाई भन्न मिल्छ, नयाँ त थुप्रै पार्टीहरू छन्, माटोलाई किन रोज्नु भयो नि हजुरले?
मजाले यस्तोलाई नै दिने हो एकदम 100%। किनभने उहाँको धेरै राम्रो छ, उहाँको भिजनहरू होइन, उहाँको बोलीचाली खरो तिखो चर्को होइन, चित्त बुझ्नेले बुझ्छ, बुझ्नेलाई सजिलो छ।
ए अह अह
कोही जान्नेलाई खुर्पा छिर्खन्डा, नजान्नेलाई खुर्पाको बेँड भने जस्तो क्या।
अह
बुझ्नेलाई चाहिँ उहाँको वचन वचन चाहिँ काफी छ, राम्रो लाग्छ, गरी पनि राख्नु भएको छ होइन।
हजुर
अहिलेसम्म उहाँले अरू विदेश जाँदाखेरि कति कति देशको पैसा सघाएको ढिकुटी होइन, उहाँले जाँदाखेरि लिएर आउनुभयो, ढिकुटी भर्नुभयो, त्यसरी पनि हो।
अह अह
तर उहाँको सबै कुरा राम्रो लाग्छ मलाई एकदम, विशेष
सबै कुरा। श्रम संस्कृति पार्टी यदि सरकारमा पुगेको दिन चाहिँ यो देश समृद्ध हुन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छ?
एकदम 100% लाग्छ। किन अब हामी कति बाँचिन्छ होइन, हाम्रो भावी सन्तानले हेरुन् भोगुन् होइन। तर यो भ्रष्टाचार नेताहरूलाई चाहिँ पत्तै साफ चाहिँ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, है उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
ए हजुर, म तपाईँलाई सोध्नै पर्ने त्यति महत्त्वपूर्ण प्रश्न त होइन, तर पनि सोध्न मन पर्यो। हजुर कति उमेर पुग्नुभयो अहिले?
मेरो उमेर म 12 साले, 12।
हजुर 5 साले हुनुहुन्छ? ए 12 साले।
हजुर।
यो उमेरमा आइसक्नु भए पश्चात यति धेरै मत परिवर्तन गर्नुपर्छ भन्ने चेतना पहिलेदेखि थियो कि अहिले पछिल्लो समयमा जेनजी आन्दोलनले यो सृजना गर्यो तपाईँमा?
यो मलाई बाबु पहिलादेखि नै नि अब ज्ञान आएकोदेखि र हामीले पनि भोट हाल्नु हुनेदेखिको चाहिँ लगाइयो होइन, लगाउँदै आइयो लगाउँदै आइयो लगाउँदै आइयो यो उमेरसम्म नै।
ए हजुर।
तर कसैले गरेको राम्रो लागेन है।
ए तपाईँहरूले त धरानमा त हेर्नुहोस् न, थुप्रै ठुला नेताहरू जन्माउनु भयो, सरकारमा पुऱ्याउनु भयो, योभन्दा अगाडि अशोक राईलाई जिताउनु भयो, त्योभन्दा अगाडि ए अँ
ए अशोक राईलाई मैले हालिनँ, अशोक राईलाई मैले हालिनँ। मैले एकचोटि तिलक राईलाई हालेँ,
ए अँ उहाँहरू त धरानको मेयरमा।
धरानको मेयरमा तिलक राईलाई हालेँ है, उहाँले जित्नु पनि भयो।
अँ
त्यहाँदेखि चाहिँ मैले मेयरको पालामा पनि मैले हर्क साम्पाङलाई नै हालेँ, लगाएँ, हजुर हालेँ हजुर लट्ठीमा।
योभन्दा अगाडि लट्ठीमा।
अब योपालि माटोमा मान्छे उहीँ हो, चिना दुईवटा भयो उहाँको, पहिला लट्ठी थियो अहिले माटो छ होइन।
अँ ए अँ अँ अँ
पहिला लट्ठी नै रोजेँ, अहिले माटै रोजेको छु।
तपाईँहरू कति परिवार हुनुहुन्छ?
मेरो 5जना
5जनालाई तपाईँले यसै भन्नुहुन्छ परिवारमा?
सबैलाई यसै भन्छु म, यसै भन्छु, योपालि मेरो लागि नभए पनि, नेताको लागि नभए पनि भविष्यको लागि माटोमा भोट हाल भन्छु।
के भन्नुहुन्छ? ए अनि के भन्छन् उहाँहरूले?
ओके, नानी सबै ओके भन्छ।
यो त हाम्रो अधिकारको विषय, हामी जहाँ लाउँदा पनि भइहाल्छ नि भन्दैनन् त्यसो भन्दा?
भन्दैनन् भन्दैनन्, तपाईँको इच्छालाई हामी तोड्दैनौँ भन्छन्।
ए उहाँमाथि यति धेरै भरोसा चाहिँ कहिलेदेखि उत्पन्न भयो तपाईँमा?
छोराछोरी बुहारी सबै मान्छन्। उहाँदेखि कहिलेदेखि भन्नुहुन्छ भने नि क्याम्पमा धर्नै दिनुभयो नि त,
अँ
धर्नै दिनुभयो नि त क्याम्पमा होइन।
हजुर हजुर।
त्यहाँदेखिको चाहिँ उहाँलाई म मन पराउँछु, उहाँको सबै कुरो राम्रो लाग्छ मलाई है।
ए धरानमा थुप्रै श्रमदानको अभियानहरू पनि चले,
चल्यो होइन, जे सबै कुरोमा राम्रो छ, उहाँ राम्रो हुनुहुन्छ, उहाँ राम्रो मान्छे हो।
राम्रो छ। अँ
अहिले चाहिँ अब उहाँ पनि ठाउँमै पुगेर चाहिँ अब मती बिगार्नु हो भने त उहीँ जिम्मा होइन, ठाउँमा पुगेर मती पहिला पनि मेयरको भोट माग्न आउँदाखेरि मैले के भनेको छु भने फेरि कसैको चेप्टामा पर्नुभयो भने चाहिँ फेरि तपाईँ आफू जिम्मा मैले मुखमा भनिदिएको छु होइन, म पर्नु पनि हुन्न रहेछ, पर्नु भएन, पर्नु पनि हुन्न।
अँ ए हजुर हजुर। अँ अँ
अब पछि मेयरको लागि पछि धनबहादुर राई एक नम्बरमा, मेरो
अध्यक्ष धनबहादुर राई एक नम्बरमा।
एक नम्बरमा मेयरको लागि,
तपाईँहरूको टोलमा त बाटो पनि बनिँदैछ।
मेयरको लागि
मैले नसोधिकन तपाईँले त भनिदिनु भयो।
धरानको मेयरको लागि अब फेरि धनबहादुर राई छाप बसिसकेको छ मलाई।
हजुर, मैले प्रश्नै नगरी एन्सर दिइसक्नुभयो। उहाँमाथि यति धेरै भरोसा छ।
उहाँको र हर्क साम्पाङको विचारहरू भनाइहरू उस्तै उस्तै छ, अनि उहाँहरूको नैतिक पनि गिरेको छैन, नैतिकवानहरू हुनुहुन्छ क्या उहाँहरू,
अँ ए भनेपछि अब धनबहादुर राईज्यू चाहिँ 84मा मेयरको लागि उठ्नुभयो भने तपाईँको घरको 5 भोट उहाँलाई।
उहाँलाई नै हो।
ल तपाईँसँग भेट भयो, खुसी लाग्यो, महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। हजुरको नाम चाहिँ भनिदिनु होला हजुर जाँदा जाँदै।
मेरो इसाबेला राई हो, इसाबेला साम्पाङ।
इसाबेला साम्पाङ राई।
हजुर हजुर, 5 5 5।
ए धरान 4 सुनसरी 1को मतदाता, ए सरी धरान 5 सुनसरी 1को मतदाता तपाईँ।
हजुर हजुर, हस् धन्यवाद है।
नमस्कार हजुर, नमस्कार सर। नमस्कार हजुर।
नमस्कार हजुर।
सर कहाँदेखि आउनु हुँदैछ? आराम कुशल हुनुहुन्छ होला?
हजुर एकदम ठिक छ। म चाहिँ यहाँ परतिर नानीको स्कुलमा त्यहाँ क्याम्प हुँदै थियो त्यहाँबाट।
ए म विशेष यो निर्वाचन विशेष केही प्रश्न लिएर आउँदै थिएँ, तर तपाईँको चाहिँ स्वयं छातीमा नै श्रम संस्कृति पार्टी भनेर देखिए पश्चात चाहिँ सोधिराख्नु आवश्यकता त लागेन। तैपनि
हजुर
निर्वाचन नजिक यो घर घरमा थुप्रैजना नेताहरू आए, भोट माग्दै आउँछन् पनि, त्यसलाई अनर्थ ठान्नु भएन।
हजुर हजुर
त तपाईँको मत चाहिँ श्रम संस्कृति पार्टीतिर देखिन्छ सर, माटो चुनावतिर, यो ठिकै बोले होला सर?
हजुर हजुर एकदम सही नै हो।
अँ
अब यो अब अहिलेको माहौल अब चाहिँ जनताले खोजेको, देशले खोजेको होइन, एकदमै। अब हामीले सबैले अब लाटै मान्छेले हेर्दाखेरि पनि अब अहिलेसम्म चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि नेपालमा जस्तै होइन, अब जुनै पनि पार्टीलाई हामीले भोट त दियौँ, तर दिँदाखेरि अब भोट माग्न अब आउनुहुन्छ यतिखेर अब चुनावको लहर चलिरहेको छ नि त, सबै आउनुहुन्छ, सबै पार्टीको आउनुपर्छ। आउनु चाहिँ अब नआउनु भन्न त मिल्दैन, आउनै पर्यो होइन, उहाँहरूले माग्न पाउनुहुन्छ।
मिलेन। अँ हजुर।
तर अब अहिलेको देशको परिस्थिति हेरेर चाहिँ अब त्यो उहाँहरूले पहिलाको जुन त्यो भोट माग्न आउनुहुने जुन पहिलाको पुरानो पार्टीहरूले चाहिँ के गर्नुभयो त अहिलेसम्म, त्यो पनि एउटा प्रश्न उठ्छ कि सबै जनताले बुझ्नुपर्ने। अब यतिखेर हो मेन कुरो चाहिँ अब बुझ्नुपर्ने, यो टाइम बुझेन भने चाहिँ कहिले पनि बुझ्दैन तपाईँले। अब यतिखेर ल अब चाहिँ अब कुन हाम्रो देशको लागि चाहिँ कुन पार्टीलाई चाहिँ उपयुक्त होला हामीले जिताउँदाखेरि भनेर चाहिँ अब जनताले यतिखेर चाहिँ एकदम भनौँ जनताको हातमा चाहिँ चाबी यतिखेर आएको छ नि त। अब चाहिँ हामीले चाहिँ अब कुन पार्टीलाई जिताउने भनेर चाहिँ अब निर्णय चाहिँ यतिखेर गरेर सही बाटोमा चाहिँ सही उसमा चाहिँ भोट हालेन भने देश बिग्रिएको छ, बिग्रिँदै गइरहन्छ होइन। यस्तै हो अब चुनावमा आउने भोट माग्नलाई, तर लास्टमा आएर चाहिँ अब कामहरू केही नगर्ने, अब चाहिँ त्यो खालको प्रवृत्ति छ नि त धेरै। अब चाहिँ ठगी गर्ने एकदम चाहिँ यो लुट धन्दाहरू भयो होइन, हरेक अब चाहिँ कामहरू अब जुन यो गर्छु ऊ गर्छु त्यो गर्छु भनेर चाहिँ भन्ने, तर कतिपय अब भनौँ न व्यक्ति नेताजीहरूले गर्नुभएको छ, नगर्नु भएको होइन, सबैलाई भन्दिनँ म होइन, तर त्यो खालको व्यक्ति चाहिँ चुन्नु पऱ्यो क्या अब सही।
धेरै जसो यो तपाईँहरूको टोलमा म आइराख्दाखेरि अधिकांश जति देखिनु भएको छ, अघि त थुप्रैजना हुनुहुन्थ्यो, तर सबैजनाले श्रम संस्कृति पार्टी माटो चुनावलाई नै भोट दिने भनेर भनेकै सुनिन्छ।
कुन चाहिँ? हजुर हजुर हजुर
यो जनताप्रतिको विश्वास अत्यन्तै धेरै उहाँमाथि देखिन्छ।
हजुर अहिले हजुर हजुर हजुर
श्रम संस्कृति पार्टीले भोलिको दिनमा यदि सरकारमा पुगेर देश सञ्चालन गरिराख्दाखेरि चाहिँ देश समृद्ध हुन्छ भन्ने पूर्ण रूपमा भरोसा चाहिँ तपाईँलाई छ?
अब कस्तो यसमा चाहिँ कस्तो हुन्छ भने अब अहिले नै हामी अब जस्तै अब जुन तरिकाले उहाँ उ गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, त्यसरी गर्नुभयो भने चाहिँ हामीलाई चाहिँ अब के छ भने चाहिँ हाम्रो मनमा चाहिँ निर्धक्कसँगले उहाँले चाहिँ देशलाई बनाउनुहुन्छ, देशलाई माया गर्ने एकमात्र व्यक्ति चाहिँ अहिले हाम्रो देशलाई चाहिरहेको र काम गर्ने व्यक्ति चाहिँ हाम्रो हर्क साम्पाङज्यू जस्तो लाग्छ मलाई, मेरो मनमा होइन।
ए।
अब अरूको मनमा के छ त्यो भन्न सकिँदैन। र देशलाई पनि एकचोटि चाहिँ देशको लागि चाहिँ उहाँलाई चाहिँ जिताएर पठाइयो भने उहाँले के गर्नुहुन्छ कि भन्ने चाहिँ एउटा आशा छ। तर त्यो गर्नुपर्छ उहाँले, तर उहाँ गर्नु पनि हुन्छ जस्तो लाग्छ। उहाँको देशप्रति माया र यो माटोप्रतिको मायाले चाहिँ उहाँले एउटा एकजना मात्रै यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँ यो देशको माटोलाई माया गर्ने खालको हाम्रो हर्क साम्पाङज्यू चाहिँ त्यस्तो लाग्छ मलाई।
ए, तपाईँले त प्रत्यक्ष अप्रत्यक्ष तरिकाले चुनाव प्रचारमै लाग्नु भएछ, छातीमै टाँसेर हिँड्नु भएको छ।
हजुर हजुर
संयोगले भेटे सर, जाँदा जाँदा हजुरको नाम पनि भनिदिनु होला।
मेरो चाहिँ हरि गुरुङ, धरान 4 खैरेनीटार यो मेरो घर चाहिँ।
सुनसरी 1को तपाईँ धेरै पहिलादेखिको मतदाता।
हजुर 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 हस् त नमस्कार।
नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, एकदम ठिकठाक छौँ।
ठिकठाक हुनुहुन्छ हजुर?
यता जानु न, भिडभाड
ल हुन्छ, धमाधम काम गरिराख्नु भएको छ।
एकदम।
म पनि यति बेला धरान 4मा आएको छु तपाईँहरूको टोलमा। अहिले निर्वाचन नजिकै छ, विशेष गरेर सुनसरी 1मा थुप्रैजना प्रतिनिधिहरू आउनु भएको छ। यहाँनिर अलिकति चर्चाको विषय चाहिँ माटोको, ताराको र रासोपा भनौँ न घन्टीको देखिन्छ।
हजुर
धेरै वर्षदेखि तपाईँहरू यसै क्षेत्रमा मतदान गर्दै आउनुभएको छ। यसपटक चाहिँ के सोचिराख्नु भएको छ हजुर?
यसपालि अब सोच्दा छँदै अब ठिकै छ, माटोलाई हुन्छ होला।
तपाईँको भोट चाहिँ
हाम्रो माटो अब एमाले हो, सबैजना अब मिलेर सधैँ पनि अब लगाइरहेको हो होइन।
सधैँ एमालेलाई?
एमाले अब काम सबैलाई दिएको सकेसम्म मिलाएर।
यसपटक चाहिँ किन माटोलाई सोच्नुभयो हजुर?
अब हजुर माटो त अब हामीलाई अनिवार्य रूपमा चाहिन्छ, बस्दा पनि माटो है, जाँदा पनि माटो, श्रम गर्दा पनि माटो। ठिकै छ, अगाडितिर बढौँ न है।
हजुर, हजुरको नाम पनि भनिदिनु होला हजुर।
हजुर मेरो खैरेनीटार हो, बसाइ यहीँ हो। मेरो नाम दुर्गा लिम्बू, धरान 4 खैरेनीटार हो।
दुर्गा लिम्बू, धरान 4। हस्, धन्यवाद हजुर।
हस् त ल, धन्यवाद।
ल नमस्कार हजुर, धमाधम काममा हुनुहुन्छ तपाईँ?
नमस्कार। हजुर।
निर्वाचन पनि नजिकियो, चुनाव पनि आयो।
हजुर। आयो।
अब यसपटक सुनसरी 1को मतदाता तपाईँ पनि हुनुहुन्छ, के सोचिराख्नु भएको छ नि, कसलाई भोट गरौँ गरौँ लागिरहेछ यसपटक?
हजुर। ए भोट त अब हर्क साम्पाङलाई दिने।
यसपटक किन उहाँलाई नै दिनुहुने?
हजुर। अब उहाँले अरू नेताहरूभन्दा गर्नुहुन्छ होइन, सबै अब देखिराखेको छ त जम्मैले, मैले मात्रै भनेको होइन होइन, अनि त्यसले गर्दा।
ए अब भनेपछि श्रम संस्कृति पार्टीलाई तपाईँको भोट रहन्छ, पुरा विश्वास हुनुहुन्छ?
हजुर। विश्वास विश्वास पहिल्यैदेखि पनि। हजुर, पहिला मेयरमा
उहाँले जित्नुभयो भने या भनौँ श्रम संस्कृति पार्टीले जित्यो भने चाहिँ देश बनिन्छ भन्ने कुरा विश्वास हुनुहुन्छ?
विश्वासै त छ नि, अब विश्वासै त गर्नु पर्यो होइन।
कतिजना हुन्छ हजुरहरू परिवारमा?
हामी 6जना।
6जना। 6जनाको मत चाहिँ श्रम संस्कृति पार्टीलाई।
हजुर।
पार्टीमा त आधिकारिक जानु भएको छैन होला।
होइन, अब मेयरमा पनि दिएकै हो होइन, अनि त्यसले गर्दा अब अहिले पनि।
ए अँ, योभन्दा अगाडि स्वतन्त्र लौरो चुनाव चिन्हमा पनि भोट दिनुभयो।
हजुर हजुर, दिएको।
ए, तपाईँहरूको त यहाँ बाटो पनि बनिँदो रहेछ, खुसी हुनुहुन्छ?
हजुर। धेरै धेरै खुसी।
हस्, जाँदा जाँदा हजुरको नाम भनिदिनु होला।
मेरो नाम चाहिँ सरिता लाउती, धरान 4 खैरेनीटार।
हजुर। ए ल, नमस्कार हजुर।
हुन्छ नमस्कार।
सर नमस्कार हजुर।
नमस्कार हजुर, आराम छ हजुर।
सर आराम कुशल हुनुहुन्छ? हजुर पनि धरान 4 सुनसरी 1को मतदाता हुनुहुन्छ।
धरान 4 हो हजुर। म त
चुनाव नजिकै गयो भन्दा पनि हुन्छ, अब फागुन 21 केही दिन मात्रै बाँकी छ।
हुन्छ, आइसक्यो, नजिकै आएको है।
सधैँभन्दा यसपटक अलिक धेरै मत परिवर्तन हुने सम्भावना हाम्रो देशमा देखिन्छ।
पक्कै पनि।
तपाईँले केही सोचिराख्नु भएको छ यसपटक?
म चाहिँ अब के सोधेको छु भने योपालिको चुनावमा नि पुरानो पार्टी पुरानो पार्टी भन्दा भन्दा पनि मान्छेहरू वाक्क भएर नि अब अलिक नयाँ मत अब फरक किसिमले योपालि चुनाव हुँदैछ होइन। नयाँ नयाँ पार्टीहरू जस्तो स्वतन्त्र पार्टीहरू, जस्तो श्रम संस्कृति पार्टीहरू होइन, अन्य पार्टीहरू फरक फरक तरिकाले उत्रिरहेछ र माग एजेन्डा उहाँको एउटै हुन्छ र भोलि विकासमा को अग्रपन्थीमा को अगाडि बढ्छ भन्ने कुरामा त्यो जनताले चुन्ने कुरा हो होइन।
हजुर।
तर लाग्छ चुनाव यसपालि अलिक पृथक तरिकाले र यसपालि अलिकति होइन पृथक तरिकाले हुन्छ जस्तो लाग्छ।
तपाईँको चाहिँ के छ मनभित्र, यसपटक चाहिँ म फल्ना पार्टीलाई वा फल्ना चुनाव चिन्हलाई चाहिँ भोट दिन्छु भन्ने केही मनमा लागेको कुरा बताइदिन सक्नुहुन्छ सर?
कस्तो हुन्छ भने बारम्बार हामीले पुरानो पार्टीहरू हामीले हेर्दै गएको हो। अब म पुरानो पार्टीलाई हेर्छु कि नयाँ पार्टीलाई हेर्छु भन्ने कुरा मेरो मनमा कुरा हुन्छ। यसरी मिडियामा प्रशस्त मेरो निजी विषय हो, यसरी खुल्ला तरिकाले भन्नुभन्दा पनि अहिले हामी यतातत्र यहाँनिर व्यापक तरिकाले चुनाव प्रचार भइरहेको पनि देखिन्छ नि।
तपाईँको निजी विषय हो।
तर वास्तविकता के भन्छु भने चुनाव मागेर भन्दा पनि आफ्नो मन जितेर चाहिँ भोट प्राप्त गर्नुहुन्छ कि जस्तो लाग्छ पार्टीहरूले।
ए, मत परिवर्तन गर्ने सोचमा हुनुहुन्छ?
मत परिवर्तन सायद हुनसक्छ पनि र पुरानो पार्टीलाई हेर्न पनि सकिन्छ पनि होइन। त्यो दिन चाहिँ जुन 21 गतेको दिन आउँछ त्यो दिन चाहिँ
तर तपाईँहरूकै सहरमा एउटा पार्टी पनि जन्म भएको छ सर, श्रम संस्कृति पार्टी, अलिक धेरै चर्चाको शिखरमै छ अहिले नयाँ मध्ये, के सोचिराख्नु भएको छ त्यसको विषयमा सर?
हजुर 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 हजुर। यस्तो पनि छ, अहिले जुन हाम्रो हर्कराज साम्पाङ तत्कालीन धरान उपमहानगरपालिकाको मेयर होइन, अब एउटा केन्द्र अध्यक्षको रूपमा आएर आफूले पार्टी दर्ता गरेर यसपालि चुनावमा उत्रेको हुनुहुन्छ होइन। उहाँ धरानमा पहिलोचोटि मेयर हुँदाखेरि एउटा विश्वमा एउटा तपाईँको गिनिज बुकमा नाम लेखाएर एउटा काम गरेर होइन, कुनै नौलो काम होइन, त्यो समाजमा गरिआइने काम होइन, जनताले रुचाउने काम गरेर यसरी चर्चामा आइरहेको छ। सायद उहाँमा पनि मन जान सक्छ होइन, सायद उहाँले के गर्नुहुन्छ कि भन्ने आशा पनि छ, गर्नुहुन्छ जस्तो पनि लाग्छ। अब हेरौँ त्यो दिन चाहिँ अब मेरो मन त्यो दिन नै चेन्ज हुन पनि सक्छ होइन, तर वास्तवमा यसले गर्छ है भन्ने कुरा चाहिँ ममा चाहिँ ग्यारेन्टी छ, फेरि मेरो ममा चाहिँ ग्यारेन्टी छ।
तपाईँमा ग्यारेन्टी छ, त्यो गर्ने ग्यारेन्टी चाहिँ नयाँ पार्टीहरूमै देख्नुहुन्छ?
नयाँ पार्टीमा देखिन्छ गर्नु। अब नयाँ पार्टी पनि धेरै छन् होइन, कसैले गर्छ, त्यसको खास एजेन्डा के हो, त्यसको विषय के हो होइन, त्यसले अहिलेसम्म गरिरहेको के छ होइन, देश र जनताको हितको लागि त्यसले के गरिरहेको छ र अब अरू पार्टीले के गरिरहेको छ र पुरानो पार्टीले के गरिरहेको छ भन्ने कुरा चाहिँ जनताले नै मूल्याङ्कन गरिरहेको छ।
अब यो त अलिकति भयो चुनावको कुरा। तपाईँको घर अगाडि यहाँनिर सडक पनि बनिरहेको छ, विशेष गरेर तपाईँहरूको वडा नम्बर 4 मा अत्यन्तै लोकप्रिय अध्यक्ष हुनुहुन्छ धनबहादुर राईज्यू, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
सडक कति वर्ष पछाडि यसरी बनिँदैछ, अहिलेसम्म भोग्नु परेको समस्या के के थियो, यो बनिँदा के के फाइदा होला?
सबैभन्दा पहिले त धनबहादुरज्यू होइन वडा अध्यक्ष हुनुहुन्छ 4को, उहाँलाई त मनभित्रैदेखि धन्यवाद दिन चाहन्छु। विशेष धरान 4मा काठे पुल निर्माण पश्चात यो पक्की पुल आएको पनि सायद धनबहादुरको कारण छ।
ए
मान्छेले कतिपय मान्छेले के विशेष गर्छन् भने, मान्छेले कतिपय के लेखाजोखा गर्छ भने धनबहादुर राई एउटा स्वार्थी रूपमा भयो, कुनै पार्टीमा आयो, यो पार्टीमा गयो, 10वटा पार्टी चेन्ज गर्यो भनौँ नि, वास्तवमा चेन्ज गर्नुभयो उहाँले त्यो आफ्नो ठाउँमा छ ल, वास्तवमा यो जनताको लागि गरेको थियो। यो पुल आउँदाखेरि सबैभन्दा पहिले तल खम्बामा पोल जुन सुरुमा यो डिप तल छ, डिपिसी तल गएर खन्दाखेरि धनबहादुर अर्कै पार्टीको हुनुहुन्थ्यो, सायद उहाँले धेरै पहल गर्नुभयो। पछाडि पोल आउँदाखेरि र माथि स्ल्याब आउँदाखेरि अलग अलग पार्टीमा लाग्नुभयो होला। तर वास्तवमा जनताले बुझ्नुपर्छ कि जनताको लागि, जनताको हितको लागि सायद धनबहादुर थिएन भने यो पुल पनि हुने थिएन जस्तो लाग्छ मलाई चाहिँ वास्तवमा।
ए
अहिले यसरी यहाँ घरको लागि होइन, यसरी यहाँ बाटो आइरहेको छ। हामीले यहाँ तत्काल रातारात यहाँनिर पिच गर्ने भने हामीले एकदम रातारात होइन, हामीले भौतिक तथा पूर्व योजना मन्त्रीलाई पनि हामीले बोलाएर रातारात नै यहाँनिर पिच गऱ्यो। सायद यो उहाँकै पहलमा, धनबहादुर राईकै पहलमा हामीले गरेका थियौँ। अहिले पनि यो बाटोहरू यसरी हामीले श्रमदान गरेर त अनि कति बजेट आएको छ त्यो बजेटले सिमेन्टी बालुवा किनेर बाँकी पैसा चाहिँ हामी श्रमदान गर्ने भनेर जुन उहाँको जुन यो निर्णय थियो, उहाँको निर्णयलाई हामीले पास गरेर उहाँलाई साथमा साथ हातमा हात जोडेर होइन उहाँको पछि पछि लागेर हामीले यो बाटो निर्माण गरेका छौँ। कतिको घर भत्केको छ, कतिको एकै विनाश भएको छ, मेरै यहाँनिर भत्केर अलिअलि गइरहेको छ होइन।
हजुर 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 हजुर।
म त्यसलाई कुनै पनि मैले गुनासो मानेको छैन होइन। म उहाँको साथलाई छोड्ने छैन। उहाँको जुन सोचाइ होइन, जुन उहाँले गरेको कामप्रति सधैँ म उहाँलाई सलाम गर्न चाहन्छु। उहाँले जुन यो कामहरू गरिराख्नु भएको छ त्यो हामी सिङ्गो 4 नम्बरवासी होइन, यो खैरेनी टोलवासी सबैको लागि यो खुसीको कुरा हो यसरी बाटो आउनु भनेको, र उहाँलाई चाहिँ मनदेखि नै धन्यवाद दिन चाहन्छु।
जाँदै जाँदै हजुरको नाम पनि भनिदिनु होला सर।
म साधन लिम्बू, हाल म धरान 4 पनि म 5मा बस्छु प्रायः, तर 4मा चाहिँ आइरहेको छु सर।
धरान 4। हस्, प्रतिक्रियाको लागि धन्यवाद। नमस्कार हजुर। नमस्कार हजुर।
हजुर नमस्ते। हजुर हजुर, विकास सडक बन्दैछ, विकास छ, हामी सब यसको हामी टोलवासी नै खुसी छौँ।
ल, काममा धमाधम हुनुहुँदो रहेछ, तपाईँहरूको सडक पनि बनिँदो रहेछ। तपाईँ त सुनसरीकै मतदाता हुनुहुन्छ, निर्वाचन नजिकियो, चुनाव लाग्यो,
हजुर सुनसरी पहिला भोट 79मा पनि भोट हालियो, अब यसपालि पनि हाल्न पाइने भयो।
के सोच्दै हुनुहुन्छ नि यसपटक तपाईँले?
के भोट कसलाई भन्ने, त्यो त गोप्य मत हो, अहिले खुलेर भन्न नभनौँ होला।
हुन्छ, त्यो तपाईँको इच्छा हो, तर के परिवर्तन गर्ने सोचमा हुनुहुन्छ कि?
त्यो त एकदम हो, परिवर्तन गरेको
पुरानो दलप्रति कति सन्तुष्टि हुनुहुन्छ तपाईँ?
असन्तुष्टि असन्तुष्टि।
पुरानो दलप्रति असन्तुष्टि हुनुहुन्छ भनेपछि नयाँमा मत गर्नु नै, मतदान गर्नुहुन्छ।
एकदम हो, एकदम। त्यो चाहिँ अब ग्यारेन्टी नै हो।
यहाँ अलिक धेरै चर्चा चाहिँ माटोको रहेछ धरानमा, विशेष गरेर सुनसरी 1मा।
हजुर, सुनसरीमा छ।
कसरी हेर्नुहुन्छ नि श्रम संस्कृति पार्टीलाई?
खोइ अहिले अब संसदीय पार्टीले अब अहिलेसम्मको उहाँको हुन त त्यस्तो काम गर्ने मान्छेलाई होइन, अलिकति अब जस्तो त भइ नै हाल्छ होइन।
हजुर हजुर।
अब परिवारमा घरमा पनि भान्सेले मिठो पकाउँछ भने केही न केही नपाइ त्यस्तो काम गरि नै हाल्छ, त्यो स्वाभाविक हो नि होइन।
अह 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 अह
अलिक विवाद भने त फेरि काम गर्ने मान्छे मातिन्छ।
अह
अहिले उसलाई चेतावनी हो नि त, अब विरोध भने चेतावनी हो नि त, मैले गर्दै गर्दैछु भनेर उसले त्यसले मौका पाउँछ।
हजुर। अह अह
त्यसले गर्दाखेरि हामी अब परिवर्तन नयाँमै छौँ, नयाँमै छौँ।
ए, अब तपाईँहरू भनेको त पक्का मतदाता हुनुहुन्छ, त्यही भएर तपाईँहरूको विचार लिँदा चाहिँ अत्यन्तै धेरै सान्दर्भिक हुन्छ।
हामी त हजुर
मत परिवर्तन गर्ने पक्षमा तपाईँ पनि यसपटक।
हजुर, हामी त्यसमै छौँ अहिले, नयाँ परिवर्तनमै हामी हाम्रो म मात्रै होइन, हाम्रो करिब करिब धेरैले त्यस्तो खालको विचार गरेका छौँ।
अह ए, यो उमेरमा आएर मत परिवर्तन गर्नुपर्छ भन्ने विचार चाहिँ कहाँदेखि आयो हजुरलाई?
यो चाहिँ अब भदौ 23-24को आन्दोलनले सिकायो भनौँ न होइन।
ए, भनेपछि जेनजी आन्दोलनले हजुरलाई अब चाहिँ देशको निम्ति, समाजको निम्ति हामी पनि अत्यन्तै धेरै सही नेता चुन्नुपर्ने रहेछ, पार्टीभन्दा माथि उभिएर हेर्नुपर्ने रहेछ, मत परिवर्तन गर्नुपर्ने रहेछ भन्ने ज्ञान चाहिँ दियो।
हजुर हजुर, त्यो त सन्देश त्यो हो, नत्र भने त त्यही थियो पहिलाकै अब बुढा पहिलादेखिको मानिस ल्याएको देउता भन्ने थियो नि, त्यो गरिन्थ्यो।
नत्र भने त तपाईँहरूको उमेर। अँ
तर अहिले अब भदौ 23-24को अब जन आन्दोलनले मान्छेलाई अब चेतावनी एउटा भयो होइन, परिवर्तन हुनुपर्ने छ भन्ने चाहिँ अब सबैको हाम्रो पनि हामी बुढापाको नि अब अलिकति यहाँ दिमागमा आयो।
अँ अँ ए हस् हजुर, हजुरको नाम पनि भन्नु होला जाँदा जाँदै।
मेरो नाम टङ्क प्रधान हो, घर चाहिँ भोजपुर हो।
अँ
यहाँ चाहिँ 5-6 वर्ष यहाँ आएको।
ए, धरान अहिले स्थायी बासी तपाईँ यहाँकै मतदाता हुनुहुन्छ।
यहाँकै।
हस्, नमस्कार हजुर।
हजुर।
नमस्कार हजुर।
नमस्कार।
ल, धमाधम काममा हुनुहुन्छ।
हजुर,
तपाईँहरूको वडा नम्बर 4मा विशेष सडक बनिँदा रहेछ।
सडक बन्यो।
निर्वाचन नजिकै हजुर, तपाईँहरू त लामो समयदेखि मतदान गर्दै आउनु भएको छ, थुप्रैजना प्रतिनिधिहरू सरकारमा पठाइसक्नुभयो।
हजुर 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 हजुर।
यो उमेरमा आइराख्दाखेरि त धेरैजना जनप्रतिनिधिहरू तपाईँले त रोज्नुभयो होइन। निर्वाचन नजिकै छ, यसपल्ट के सोचिराख्नु भएको छ नि सुनसरी 1मा?
त्यसमा मैले के सोच केही छैन अहिलेसम्म।
कसलाई भोट दिउँ जस्तो लागिरहेछ, कसलाई यसपटक चाहिँ?
यसो अब माटोमा गए चाहिँ माटो हेरिदिनु पर्ला।
ए, किन यसपटक तपाईँलाई यो मत तपाईँको परिवर्तन गर्न मन पर्यो नि?
अब खोइ दिने ऋण अब बसेको बसेको छ सरकार के गर्ने हामी के अनि सरकारले जनतालाई त्योभन्दा बाहिर अब ऋणमुक्त भनेर चाहिँ अब त्यही माटोदेखि चाहिँ परिदिएको
अँ अँ ए, अनि श्रम संस्कृति पार्टीले चाहिँ किन रोज्नुभयो त?
मलाई यो मलाई उसले चाहिँ अब प्राकृतिक उसो छ, उसको सिद्धान्त छ जो अब हराभरा के अरे जङ्गल पानीको व्यवस्था गर्थ्यो, त्यसले गर्दा मन पऱ्यो।
अँ ए
अहिलेसम्म मैले त देख्नु देखेको छैन। अब सुरुवात फर्स्ट पल्ट होला, सुरुमा लट्ठीमा हान्थ्यो।
अँ अँ ए
अब यसरी अब स्थानीय मान्छे नै हो गर्छ कि भनेर अब एउटा आश छ कि त्यही हो।
अँ ए, भनेपछि तपाईँको मतदान चाहिँ यसपटक श्रम संस्कृति पार्टीलाई।
हजुर, सेकेन्डमा त्यहाँ सूर्य के अरे सूर्य देखा होला सूर्यलाई पनि अब अरूलाई त कुरै नगरेको।
अँ ए ल, धन्यवाद छ हजुर।
हजुर हजुर, काजी छेत्री।
हजुरको नाम पनि भनिदिनु होला। नमस्कार, आरामै हुनुहुन्छ हजुर?
नमस्कार, आराममै छ।
अब चुनाव लाग्यो, तपाईँले त कति धेरै भोट दिनुभयो यो उमेरमा आइन्जेलसम्म त होइन। अब यसपटक पनि घर घरमा थुप्रैजना नेताहरू भोट माग्न आउनुभयो होला। अब भोट चाहिँ कसलाई दिने सोच्दै हुनुहुन्छ यसपटक?
थाहा छैन, विचार गर्नु।
विचार गर्दै हुनुहुन्छ? मनमा चाहिँ कसलाई दिउँ दिउँ लाग्दैछ नि, नयाँलाई कि पुरानोलाई?
म त नयाँलाई दिन्छु, पुराने त मै उठेको मान्छे हो।
ए, कति सालमा?
29 साल।
29 सालमा। पुरानोलाई नदिनु हुने?
नदिने।
किन नदिने पुरानोलाई र नयाँलाई दिने?
ए त थोत्रा भइसक्यो,
अँ,
थोत्रा भइसक्यो, छैन।
काम छैन। अब नयाँ चाहिँ कसलाई दिनुहुन्छ त?
अब विचार गर्दै
ए, तपाईँको नाम भनिदिनुहोस् बाजे।
म भीमबहादुर लिम्बू हो।
धरान 4। हस्, नमस्कार हजुर।